सबैजनालाई एकदम धेरै धेरै स्वागत छ हाम्रो नयाँ युट्युब भिडियोमा। आज चाहिँ म यो रक गार्डन छ नि त्यहाँनिर आएको छु धरानको। यो चाहिँ पूर्ण रूपमा बनिसकेपछि पहिलो मेरो ब्लग हो। तपाईँहरूले मजाले हेरिदिनुहुन्छ भन्ने मैले विश्वास राखेको छु। नयाँ पुराना सबै इष्टमित्रहरूले, अनि कोही कोही नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नु होला भन्दै अब चाहिँ सुरुवात गरौँ भिडियो है त। ठ्याक्क म चाहिँ यो क्षेत्रमा छु। यो ठाउँ जहाँ चाहिँ एकदम सुन्दर परेवा हात लगायत के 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 बनेको छ क्या, यसलाई के के भन्नुहुन्छ यस्तो छ। अनि यहाँदेखि एउटा मैले विशेष देखाउनु पर्ने कुरा चाहिँ के छ भने नि, यहाँ माथि एउटा छ नि त्यो थुन्से बोकिराखेको आमा, नानी बोकिराखेको आमा लगायत साना साना चिजहरू के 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 बनेका छन्, ती चिजहरू देखाउँदैछु ल। यो साइडबाट जान्छु म सुरुमा। यो साइडमा के छ भने यहाँनिर एउटा ठुलो चितुवा छ, अनि यहाँनिर एउटा ठुलो बाघ भन्दा पनि डेन्जर सर्प छ है। वान टेकै हानिदिन्छु यो म भिडियो है त। अनि यतातिर चाहिँ यो सानो सानो बस्ने ठाउँहरू बनाउनु भएको छ। अनि यहाँनिर चाहिँ आँप छ है, आँपको रुख है। अनि माथि एकजना केटी देख्दै हुनुहुन्छ नि, उनीहरूसँग हामी चाहिँ आएका हौँ। आज चाहिँ खास शनिबार पनि हो नि त। अनि आज चाहिँ यहाँनिर यो क्षेत्रलाई नै जोगाउनुको लागि चाहिँ हामी श्रमदान गरौँ न भन्दै हुनुहुन्थ्यो। त्यही भएर चाहिँ ढुङ्गा सुङ्गा उचालेर जाली साली लाउनु पर्ने भन्ने छ, त्यही अनुसार आएको हौँ हामी चाहिँ। अनि यो क्षेत्रमा एउटा अत्यन्तै राम्रो एउटा प्रतिमा बनाउनु भएको छ है, जहाँ नजिकै पुगिसकेँ म, यहाँ हो है। अनि यहाँ चाहिँ एउटा सानो आमा हुनुहुन्छ, आमाले सानो नानी बोक्नु भएको छ। अनि एउटा थुन्से भारी बोकेर कस्तो राम्रो गरी बनेको छ क्या यहाँनिर, कस्तो बनेको छ है, कस्तो उत्कृष्ट बनेको छ। तर अलिक मोटी हुनुभयो क्या उहाँ, होइन?
बोजूको नाम के हो?
हाम्रो बजै हो यो त।
हाम्रो बोजू
ल यो हाम्रो बजै। अनि तस्बिर खिच्दैनौ को,
यहाँ खिच्ने अब।
माथिबाट फर्केपछि चाहिँ खिचौँ न, यता आऊ।
ल ल हिँड न।
यो ठाउँको चाहिँ यतापट्टि चाहिँ चिल्ड्रेन पार्क पनि बनाएको छ बच्चा बच्चीहरूलाई खेल्नुको लागि। अनि यहाँनिर यो क्षेत्रमा चाहिँ यहाँनिर एउटा सानो मिनी बुढा सुब्बा मन्दिर बनाएको छ है। अनि यहाँनिर एउटा पोखरी छ, यो पोखरीमा चाहिँ माछाहरू यस्तो दामी दामी छ नि, ओहो हो हो, यस्तो धमिलो भएछ है यो पानी। यो माछाहरू अहिले चाहिँ मुनि मुनि छ क्या, माथि निस्केको छैन, यहाँ चाहिँ माथि माथि निस्केको रहेछ है माछाहरू। अनि यो ठाउँहरू चाहिँ एकदम फोटोसुट गर्नुको लागि चाहिँ एकदम राम्रो राम्रो ठाउँहरू हो क्या। फोटोसोटो सुट गर्नुको लागि सबै ठाउँहरू बनाएको छ, माथितिर तलतिर यता बढी ज्यादा म देखाउनु छु यतापट्टि चाहिँ। अनि यहाँनिर यस्तो राम्रो गेट छ, यो फुल फुले चाहिँ यस्तो दामी हुन्छ नि, तपाईँहरू छक्क पर्नुहुन्छ। अनि मिनी बुढा सुब्बा भन्दै थिएँ नि, यहाँ छ क्या मिनी बुढा सुब्बा मन्दिर चाहिँ। ओहो, यहाँनिर हाम्रो नेसनल फ्ल्याग पनि राखेको रहेछ यहाँ मिनी बुढा सुब्बा। ओहो, मान्छेले पैसा पनि चढाउन थालिसकेको छ त, यहाँ 20 रुपियाँ पैसा पनि आएछ। यो चाहिँ नेपाली 20 रुपियाँ हो। अनि बुढा सुब्बा मन्दिरमा मूर्ति छैन, तपाईँहरूलाई पनि थाहा छ होला। बुढा सुब्बा मन्दिरमा चाहिँ यस्तो माटोको ढिस्काइ छ, यहाँ पनि ठ्याक्कै त्यस्तै बनाएको छ। यो माटोको ढिस्काको मिनिङ कतिलाई थाहा छ कि छैन मान्छेहरूलाई? मैले सुनेको थिएँ त्यो बुढा सुब्बा मन्दिरमा चाहिँ बुढा सुब्बा भन्ने सुब्बा र सुब्बेनी दुईवटा लिम्बुनी बाजे र बजै त्यहाँनिर हराउनु भएको थियो अरे। ओ, यहाँनिर ऊ रहेछ नि त, हाम्रो राई भाषामा चाहिँ कोक्चालेबुङ भन्छौँ। यो असाध्यै राम्रो फुल छ, यसलाई के भन्नुहुन्छ नेपालीमा मलाई ठ्याक्क थाहा भएन है। अनि त्यो ठाउँमा चाहिँ यहाँ माथितिर पनि राख्नुभएको रहेछ हौ। त्यो ठाउँमा चाहिँ त्यहाँ अलपिनु भएको थियो अरे क्या उहाँहरू चाहिँ। अनि त्यो माटोको ढिस्कनाले चाहिँ छोपेर बसेको छ भन्ने खालको मान्यता छ र विश्वास छ अरे भन्ने सुनेको छु। म त फेरि त्यति मन्दिर पनि जाँदिनँ को, थाहा पनि छैन त्यति साह्रो, मैले त्यसरी सुनेको थिएँ अलिकति। म चाहिँ अब यो उकालोतिर जाँदैछु है। यो उकालोतिर चाहिँ धरान लेखेको छ, धरान यहाँ माथि फोटो सोटो खिच्ने ठाउँ हो यो चाहिँ है त। उकालो जाने, फोटो खिच्ने, रमाउने है, यता बस्ने, आएर डेट सेट, को कसको जोडी जोडी हुनेहरू, म जस्तो जोडी नहुनेहरू चाहिँ यसो आउने, भिडियो खिच्ने जाने है त। यस्तो छ। आज यही क्षेत्रतिर काम हुन्छ अरे, श्रमदान हुन्छ अरे, ढुङ्गा बोक्ने भन्नुहुँदैछ। वान टेक हानौँ भनेको यो भिडियो टु टेक पो हुने जस्तो भइसक्यो मलाई त। ल म चाहिँ यो रक गार्डनको सबैभन्दा शिरमा आइपुगिसकेँ। अस्ति ताका हामी आउँदाखेरि चाहिँ यहाँनिर दुई तिनजना मान्छे डेट बसेका छ यो भित्तातिर, यो बस्ने ठाउँ बनाएको छ नि सिटहरू त्यतातिर। यो चाहिँ यस्तो देखेको छ नि, यहाँ चाहिँ लाइटहरू रहेछ क्या, त्यो लाइटहरू चाहिँ बल्छ रहेछ राति, त्यस्तो रहेछ। यस्तो छ है त। यहाँ हेर्दा आमाम दामी पो देख्ने रहेछ त। यो खोला चाहिँ फेरि मैले जीवनमा यत्रो चाहिँ पहिलोचोटि देखेँ क्या, फेरि यति ठुलो त देखेकै थिइनँ मैले कहिले पनि। यो क्षेत्रबाट हेर्दा यस्तो दामी देखिन्छ आमामा। अब चाहिँ म झर्छु, टुटेको हुने भयो है त यो भिडियो चाहिँ। म वान टेकै हानिदिउँ कि भनेर सोच्दै थिएको, त्यस्तो सोचे झैँ जिन्दगी रहेनछ भन्ने जस्तो पो भयो त। अब श्रमदाताहरू पनि ड्याम कि ड्याम आउँदैछन्। अब एकछिनपछि हामी जान्छौँ अनि एकछिन ढुङ्गामा बोक्नेछौँ। त्यो चाहिँ फाल्टै भ्लग बन्छ होला, यो चाहिँ फाल्टै बन्छ भन्ने मैले विश्वास राखेको छु र खासमा हो पनि। म यो क्षेत्रबाट यसरी छिरेर यतातर्फ झरी जान्छु ल। यता पनि हिँड्नैको लागि बनाएको रहेछ नि त बाटो, खास चाहिँ नहिँड्नु पर्ने होला। अब मान्छे नै हिँडिरहेछ, त्यो लुम्सै बसिरहेछ भए चाहिँ म चाहिँ नहिँड्ने भन्ने कुरा आउँदैन अब। तर इमान्दारी हुनुपर्छ होला, तल गेटबाटै छिर्नुपर्छ होला होइन। चल्दिउँ, गइदिन्छु लु। मान्छे नि त हिँडिरहेछ है, खास चाहिँ नहिँड्नु पर्ने हो। अब हिँडिहाल्यो, बैमानी त्यसमा नसम्झिनुहोस्। यी चाहिँ नि मनिषाजीलाई पनि केही केही चिजहरू मजामा माने के हो जस्तो पो लाग्दैछ। ओ मनिषाजी, कता हिँडेको त्यता चाहिँ?
म यहाँबाट जान्छु भनेको क्या त धरान ए यहाँबाट हो, यहाँबाट जानु मिल्दैन।
यताबाट त्यहाँ बनेको छैन, त्यहाँ बनिसकेको छैन। कस्तो लाग्यो तपाईँलाई यो ठाउँ चाहिँ?
मलाई त एकदमै राम्रो लाग्यो। अनि यो जुन खोला छ नि, यो खोला देख्दा चाहिँ म चाहिँ कहाँ छु होला, जङ्गलतिर पहाडतिर जस्तो फिल हुने क्या।
हजुर
यो जुन आवाज हुन्छ नि, यो आवाज सुन्दा चाहिँ। तर म कहाँ छु त, धरानमा छु। अनि म चाहिँ यति भन्न चाहन्छु कि हरेक ठाउँमा, हरेक गाउँमा एक ठाउँमा चाहिँ एउटा ठाउँमा चाहिँ हर्कसम्म जस्तो मेयर चाहिँ हुनुपर्छ। त्यही भएर यस्तो दामी विकास, यस्तो राम्रो ठाउँ बन्छ साथीहरू। त्यति नै हो, म चाहिँ माथि जान्छु।
हो, ल ल है त। यहाँ चाहिँ चिल्ड्रेन पार्क हो यो चाहिँ। अब यहाँदेखि चाहिँ तलतिर जाने ठाउँमा मैले एउटा भन्नै पर्ने कुरा पो छुट्याएँ जस्तो लाग्यो क्या। यो ठाउँको हरेक ठाउँतिर चाहिँ यस्तो लाइटहरू राखेको छ क्या। यो लाइटहरू चाहिँ भरे रातिको लागि रहेछ, फोटो खिच्नलाई सजिलो होस्, लाइक मान्छेहरूको मुहार राम्रो देखियोस्, राम्रो चिनियोस् भनेर रहेछ है। अनि यो पुलमा अस्ति मान्छेहरू उछलेर लगाएको है, यो मैले भिडियो पनि खिचेको थिएँ। अलिकति छक्क पर्नु क्या, यो यत्रो पानी आउँदो रहेछ क्या यहाँनिर। हिउँदमा यहाँनिर कमिला पुग्छ अलिअलि, तर माथि माथिसम्म थोरै थोरै हुन्छ नै। अनि अस्ति चाहिँ पानी चाहिँ यो छुँदै थियो क्या यो पुलहरू, म छक्क परेँ, यति ठुलो पानी बढ्दो रहेछ क्या बढ्ने बेलामा। त्यही भएर खोला हिँड्ने ठाउँमा हिँड्छ भन्छ नि, कति वर्षमा खोला फर्किन्छ भन्छ, हुँदो रहेछ क्या त्यो चाहिँ खासमा। एक दिन न एक दिन त्यस्तो फर्केरै आउने रहेछ, त्यस्तो भएको थियो क्या अस्ति। आमा म छक्क परेँ। यो पार्क देखेको चाहिँ तपाईँहरूलाई थाहा छ, अर्कै गाडी लिनु है। अघि म पुगिआएको थिएँ त्यतातिर, अहिले चाहिँ यता झर्दैछु म। अब यहाँ एउटा यस्तो दामी बनाएको छ, म छक्क पर्छु क्या। मान्छेहरूले कस्तो दामी डिजाइन चाहिँ गरेको छ क्या यो नालीको। यहाँ हेर्नु न, यो नालीलाई कस्तो पानी बग्ने ठाउँ बनाएको छ क्या, पुलुलुल बग्ने, साँच्चीकै जस्तो क्या, ठुलो जस्तो क्या, तर सानो छ एरिया चाहिँ। एकदम राम्रो लाग्छ क्या मलाई यो एरिया चाहिँ र यो ठाउँ चाहिँ। यहाँ हाम्रो बच्चै हुनुहुन्छ है, यो अघि नै देखाइसकेको थिएँ। यी हेर्नु कस्तो दामी बनाएको छ, टक्कको क्या। अनि जस्तै अब म माथि पुगिसकेँ, माथि पुगेपछि अब फर्किँदाखेरि चाहिँ के लेखेको छ यहाँनिर, हङकङ पो लेखेको रहेछ त। यहाँदेखि उँधो चाहिँ यस्तो छ क्या ठाउँभरि। यो चाहिँ पहिला चाहिँ एकदम एउटा फगत बगड थियो, अहिले चाहिँ एकदम राम्रो घुम्ने ठाउँ गन्तव्य बनेको छ है मान्छेहरूको। यो ठाउँहरू यस्तो हिँड्नुको लागि चाहिँ ट्राइलर लगाएको छ, वरिपरि फुल बिरुवा अमला लगायतका चिजहरू छन्। यी यस्तो छ। आज मौसम पनि खुलेको छ, एकदम राम्रो छ है। यी यस्तो छ। यहाँ माथिबाट पनि निस्किने ठाउँ बनाएको छ, यो बाटै बाटो माथि अघि देखाएको ठाउँहरू। अनि यो ठाउँ यस्तो छ। अनि यो पल्लो चाहिँ पुल हो। पुल त धेरैजनाले हिँडिसक्नुभयो होला जस्तो लाग्छ। यो डाँडा पो म हिँडेको छु नि त, यो कैयौँचोटि भइआएको। यो पूर्ण रूपमा बनिसकेपछि चाहिँ म पहिलोचोटि है यो चाहिँ फेरि। अनि यो डाँडा चाहिँ म हिँडेको छुइनँ जस्तो लाग्यो, एकचोटि हिँड्ने कि के हो जस्तो लाग्यो त। ल यस्तो छ यो डाँडाबाट यताको दृश्यहरू कैद गर्नु पर्दाखेरि चाहिँ यस्तो देखिन्छ। यसलाई राम्रै मान्न सकिन्छ, उत्कृष्ट मान्न सकिन्छ भन्ने हो मेरो है त। अब यहाँनिर अब आज काम गर्ने श्रमदाताहरू, यो चाहिँ निःशुल्क है, फेरि पैसामा होइन, श्रमदान भनेर श्रमदान गर्ने मान्छेहरू चाहिँ आउँदै हुनुहुन्छ धमाधम। यस्तो छ यहाँबाट देख्दा। यसलाई म एकचोटि घुमाएर भिडियो इन्ड गरिदिन्छु ल।
यस्तो छ है यहाँको चित्रहरू चाहिँ।